कुन शास्त्रमा ब्रह्माण्डको न कुनै आदि छ न कुनै अन्त्य छ भनिएको छ? कुन शास्त्रमा होला? ल हेर्नुहोस् है, के होला के होला, तपाईँहरूले गेसिङ गरे पनि मिल्छ यो प्रश्न, पढेको नसुनेको भए पनि। यो चाहिँ भन्ने कसले हो भन्दाखेरि वेदले हो। वेदले ब्रह्माण्डको न कुनै आदि छ न अन्त्य छ भनेर चाहिँ उल्लेख गरेको पाइन्छ, वेदमा भनेको छ। ल धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ वेद। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? 23.5 पृथ्वीको बीच भागबाट काटेको यो चाहिँ भूमध्य रेखा 0 डिग्री हुन्छ भने योभन्दा माथितिरको यहाँनिर काट्ने 23.5, दक्षिणीमा 23.5, यसलाई के भनिन्छ? उत्तरी भनेपछि माथिको भाग, यो 0 डिग्री यहाँ पुग्छ, यो सबै एक एक डिग्रीमा रेखा यता 90वटा हुन्छन्, यता 90वटा हुँदै गर्दाखेरि यो 23.5 डिग्रीलाई के भन्ने? ए बुढेसकालमा दम बढ्छ भनेपछि दक्षिणतिर मकर हो भन्ने सम्झेपछि उत्तर कर्कट स्वतः आउँछ होइन? ल ओके, कर्कट रेखा धेरै। ल अब तिनमा के होला? तलका मध्ये कुन ताल अथवा पोखरी मानव निर्मित होइन, मान्छेले नबनाएको? मानव निर्मित सबभन्दा ठुलो ताल कुन हो? इन्द्र सरोवर हो। भनेपछि यहाँ मानवले नबनाएको, मानव निर्मित होइन, नेचुरल ताल कुन हो? रानी पोखरी पनि बनाएकै हो होइन, इन्द्र सरोवर पनि बनाएकै हो, अब सिद्ध पोखरी पनि बनाएको हो, आफै बनेको भनेको के हो? फेवा ताल हो, फेवा ताल हो। ओके, ल धेरै साथीहरूले चाहिँ फेवा ताल भन्नुभएको छ। ल बधाई छ तपाईँहरूलाई। एउटा रुखले सरदर एक दिनमा कति अक्सिजन उत्पादन गर्छ? कति अक्सिजन चाहिँ उत्पादन गर्छ एउटा रुखले? ल ओके गणेशजी, ल धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ। 2.7 केजी सरदरमा 2.7 केजी अक्सिजन उत्पादन गर्छ। एउटा रुखले सरदरमा 2.7 केजी अक्सिजन उत्पादन गर्छ। धेरै राम्रो। राष्ट्रकवि माधव प्रसाद घिमिरे 101 वर्षको उमेरमा निधन कहिले भएको थियो? माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निधन भएको थियो। कहिले भनेपछि चाहिँ के रहेछ? 77 को भदौ 2 गते, 77 को भदौ 2 गते। लाइसेन्स त दिन्छ। नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? शैक्षिक इतिहासमा आधुनिक काल, ल हिजै पढेको कुरा अस्ति इतिहासमा प्राचीन काल, मध्यकाल र आधुनिक काल, प्राचीन काल, मध्यकाल र आधुनिक काल भनेर नेपालको शैक्षिक इतिहास। शैक्षिक इतिहासमा हामीले चाहिँ आधुनिक काल भनेर होइन नि, दरबार होइन नि, दरबार होइन, यो त आधुनिक काल भनेको 7 सालदेखि यताको आधुनिक शिक्षा भनेर हामीले 2007 साल प्रजातन्त्रको स्थापना भएपछि शिक्षाको इतिहासमा 7 सालदेखि यताकोलाई, प्रजातन्त्रबाट यताकोलाई आधुनिक काल भनेर हामीले चाहिँ पढिरहेछौँ है। आधुनिक कालका शिक्षामा के के कुराहरू भए? 7 सालमा चाहिँ 2% देखि लिएर 321वटा प्रावि 11वटा माविका कुरा। सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव सामीप्यता नियममा आधारित हुन्छ। ल हेर्नुहोस् है, सम्बन्ध प्रत्यावर्तनमा शास्त्रीय सिद्धान्तमा सिकाइको प्रभाव भनेको सामिप्यमा नियममा आधारित हुन्छ भने कार्यपरक सम्बन्ध सिद्धान्तमा सिकाइको प्रभाव केमा आधारित हुन्छ? ल हेर्नुहोस्, यो सामीप्यता हुन्छ। घन्टी र चाहिँ सामीप्यता भनेको उतिखेर बजाउनुपर्छ, घन्टी र मासु सँगै दिनुपर्छ, सामीप्यतामा जान्छ भने कार्यपरक सम्बन्ध सिद्धान्त केमा जान्छ? यसको प्रभाव केमा आधारित हुन्छ? हो ल नै हुँदैन सीता हो, सिकाइको प्रभावको नियममा एकदम प्रभावले चाहिँ गर्दाखेरि यो कार्यपरक सम्बन्ध सिद्धान्त प्रभावमा आधारित। यो सामीप्यता नजिक भयो भने यहाँ प्रभाव पर्न पर्यो। सिकाइ समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम प्रयोग गरेको? पहिलो पटक कुन सिकाइ सिद्धान्तले यो समस्या समाधान विधिको प्रयोग गर्यो? ल मावि, निमावि, परावि, स्पेसल्ली मावि, निमावि, पराविको लागि पनि महत्त्वपूर्ण प्रश्नहरू छन् है। सिकाइमा समस्या समाधान, समस्या आफूलाई परेको समस्या सिधा सिधा के हुन पर्यो? अन्तर्दृष्टि। लट्ठीहरू जोडेर केरा खान सफल हुनु अथवा बक्सहरू चाहिँ एकमाथि अर्को, अर्कोमाथि चढेर चाहिँ आफूले केरा चाहिँ सिलिङमा झुन्याएको केरा खान सफल हुनु भनेकै त्यही हो नि त समस्या समाधान। समस्या समाधान त कसले गर्यो? हो, यो अन्तर्दृष्टि सिकाइले गर्यो। एक्कासी इन्साइटफुल लर्निङ, एक्कासी।
समस्याको समाधान गर्ने चाहिँ कुरा आयो। ल प्रश्न नम्बर 9, पाठ्यक्रम तलका मध्ये कुन कार्यमा प्रयोग गरिन्छ? पाठ्यक्रम कुन कार्यमा प्रयोग गरिन्छ? ल हेर्नुहोस्, विद्यार्थीको मूल्याङ्कनका लागि आधार सामग्रीका रूपमा। यहाँ प्रश्न बुझ्नु होला है, पाठ्यक्रम कुन कार्यका लागि प्रयोग गरिन्छ? विद्यार्थी मूल्याङ्कनका लागि आधार सामग्रीका रूपमा हो कि, विद्यार्थीका लागि पूर्व तयारी गर्न हो कि, विषयवस्तु विद्यार्थी समक्ष पुर्याउन हो कि, शिक्षकले आत्ममूल्याङ्कन गरी शिक्षणमा सुधार ल्याउन होला? विद्यार्थी मूल्याङ्कनका लागि आधार कुन कार्यमा प्रयोग गरिन्छ भनेछ। अब यहाँ धेरै जसो साथीहरूको चाहिँ पाठ्यक्रमले विषयवस्तुहरू चाहिँ अब विद्यार्थी समक्ष पुर्याउने काममा यो प्रयोग गरिन्छ हैन। पुस्तक आएन भने पनि के भन्छ? पुस्तक शिक्षकले पुस्तक हेर्ने होइन, पाठ्यक्रम हेरेर भए पनि विषयवस्तु पढाउने हो। पाठ्यक्रम भएपछि पुस्तकै चाहिन्न, पुस्तक विद्यार्थीका लागि हो भन्ने कुरा पनि छ। भनेपछि विद्यार्थीलाई दिने के हो? विषयवस्तुहरू। ल यो चाहिँ अहिले तपाईँले चाहिँ अहिले पढिरहनु भएको छ पाठ्यक्रम हेरेर, तपाईँले चाहिँ पढ्दाखेरि पाठ्यक्रमै हेर्नु भएको छ अनि त्यही अनुसार हामीले पढिदिएछ होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य अथवा आवश्यकता तलका मध्ये कुन होइन? होइन है, कुन होइन? पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित सिद्धान्त तयार गर्नु, पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित नीतिगत आधार तयार गर्नु, विद्यालयको संस्थागत क्षमता विकास गर्नु, राष्ट्रिय आवश्यकता अन्तर्राष्ट्रिय व्यक्त गरेका प्रतिबद्धताहरूलाई सम्बोधन गर्नु। यो त गर्न पर्यो नि, पाठ्यक्रम बनाउँदा त राष्ट्रिय आवश्यकता के छ त्यसलाई चाहिँ हेर्न पर्यो, यो त मेन हुन्छ उद्देश्य। यहाँ त होइन भनेको छ, यो विषयवस्तुसँग सिद्धान्त चाहियो, यो पनि चाहियो भनेपछि विद्यालयको संस्थागत क्षमता विकास गर्नु यो परेन, यो संस्थागत क्षमता विकास गर्नु सी होइन, यहाँ हामीलाई माथि होइन भनेको छ कि। ल शैक्षिक सामग्रीको वर्गीकरणमा कुन पर्दैन? ल मिलाउनुहोस् 100%। शैक्षिक सामग्रीको वर्गीकरण, ल अघि ग भन्नुभयो, यो 100% मिल्न लायो। शैक्षिक सामग्री वर्गीकरण श्रव्य दृश्य, श्रव्य दृश्य मुद्रित प्रयोगका आधारमा कालो पाटी त यो वर्गीकरणभित्र परेन, यो एउटा शैक्षिक सामग्री पर्यो तर वर्गीकरणमा परेन। धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसका पालामा भएको थियो? धर्मबाट धर्म र शिक्षालाई अलग गर्नुपर्छ भन्ने चाहिँ कसका पालामा भएको? सिद्धि नरसिंह मल्लको पालामा। सिद्धि नरसिंह मल्लले शिक्षालाई धर्मबाट अलग गरेका। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? सिकाइमा प्रभाव पार्ने तत्त्व कुन होइन? ल ल सम्पूर्ण प्रेरणा चाहियो, पुनर्बल चाहियो, अभ्यास चाहियो। यो त आँखी चिम गरे पनि मिल्दो रहेछ होइन, हो कि होइन? यो त कन्फर्मै भयो, यति सजिलो त यो त धेरै सजिलो परेछ। अब यो मिलाउनु पर्यो, सजिलो एकदम प्रश्न। योजना बनाउने, तपाईँ योजना बनाउँदै हुनुहुन्छ, योजना बनाउने निर्णय गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? योजना बनाउँदै हो, अब जस्तै हामीले पढाइको योजना बनाइयो भने, योजना बनाउँदैछौँ भने त्यहाँ मूल्याङ्कन गर्नलाई के सन्दर्भ मूल्याङ्कन गर्न पर्यो, यो ठिक छ कि छैन। अहिले पढाउँदै गर्दा अहिले शिक्षक सेवा पढाउने कि अथवा चाहिँ नि अहिले आएर चाहिँ विद्युत प्राधिकरणको पढाउने, कुन चाहिँ सन्दर्भ ठिक छ छैन, अब त्यो अनुसार चाहिँ जान पर्यो नि। त्यही भएर योजना बनाउँदाखेरि हामीले अहिले चाहिँ नि शिक्षक सेवा आयोगका क्लासलाई जोड दिन पर्यो नि अहिले, होइन? हो त्यसरी सन्दर्भ के छ त्यो मूल्याङ्कन गर्न पर्यो, कस्तो खालको सन्दर्भले चाहिँ काम गर्छ त्यता जान पर्यो नि त। कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापनमा तलको कुन पर्दैन? विद्यार्थी व्यवस्थापनमा कक्षा कोठाको व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापनमा कुन पर्दैन? कक्षा कोठा व्यवस्थापनमा विद्यार्थी व्यवस्थापन अन्तर्गत कुन पर्दैन? ल हेर्नु, शिक्षक अभिभावक सम्पर्क व्यवस्थापन अनि कक्षा कोठा उपयुक्त शैक्षिक वातावरणको सिर्जना, यो अनि समूह विभाजन, कक्षा कोठा सजावट र शिक्षण। अब ए भन्नुहुन्छ अहिले प्रश्न चाहिँ राम्ररी बुझ्नु भएन। अब कक्षा कोठा सजावट र शिक्षण परेन, परेन किन भन्नु होला, भनिहाल्नुहुन्छ थाहा, यो त पर्न पर्ने, किन परेन भन्नुहुन्छ पक्कै। शिक्षक अभिभावक सम्पर्क व्यवस्थापन हुन पर्ने, ए किन भएन, सी कसरी भयो भन्नुहुन्छ होइन? त्यही भन्नुहुन्छ भनेर मैले पहिले भनिसकेँ। यहाँ विद्यार्थी व्यवस्थापनमा भनेको छ, प्रश्न बुझ्नुभयो? कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीको व्यवस्थापन, विद्यार्थीलाई ल्याउन छ स्कुलमा, अभिभावकलाई सम्पर्क गर्न परेन विद्यार्थीलाई व्यवस्थापन गर्नलाई।
विद्यार्थी वातावरण बनाउनु परेन, समूह विभाजन हो। यो सजावट र शिक्षणसित यो चाहिँ विद्यार्थीको परेन, यही हो। हेर्ने पुरा प्रश्न नहेरेपछि चिप्लिने यसरी हो। ल यो नभए पार सिधै ए जान पर्थ्यो, यो हुन्थ्यो भन्न पर्यो। तपाईँ त कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीलाई मात्रै हेर्ने हो कि यहाँ। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? ज्ञान, सिप र प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी कार्यशाला, गोष्ठी, तालिम, सम्मेलन हो। क्वेसन पुरै नपढेर फेल भइन्छ। ज्ञान, सिप, व्यवहार परिवर्तन ल्याउने भनेको तपाईँलाई तालिम दिएपछि कुकुरले त आफ्नो परिवर्तन ल्याउँछ भनेपछि त यहाँ त अन्त सोच्नै परेन कि तपाईँ एउटा केही नजानेको कुकुरले चाहिँ घोडाले नाच्छ, व्यवहारै परिवर्तन ल्याइदिन्छ। त्यो सिधै केले हुन्छ? तालिमले हुन्छ। तालिम चाहिन्छ, तालिम। यसरी सोध्नुहोस्। ल यस्तो सजिलो बिराउन हुँदैन है। ल तलको कुन साइबर सुरक्षा नीतिको लक्ष्य होइन? साइबर सुरक्षा नीतिको लक्ष्य कुन होइन? ल त अब राष्ट्रिय साइबर सुरक्षा नीति रणनीति तथा सङ्गठनात्मक अङ्ग विकास गर्ने, साइबर सुरक्षाका सम्बन्धमा ज्ञानको स्तर बढाउने र साधन र सुविधा उपलब्ध गराउने, साइबर अपराधलाई निर्मूल गर्ने अनि सरकारवाला बीच सूचनाको निरन्तर आदान प्रदान गर्न दिने वातावरण सिर्जना गर्ने भनेपछि कुन होइन? सुरक्षा नीतिको लक्ष्य भनेको जहिले पनि लामो हुन्छ, दीर्घकालमा पुरा, दीर्घकालीन लामो समयमा पुरा हुने। अब यहाँ चाहिँ यस्तो साइबर अपराधलाई निर्मूल पार्ने भन्ने त यो निर्मूल पार्नै सकिँदैन, यस्तो चाहिँ होइन, यही होइन है। निर्मूल पार्ने भनेर जिरै बनाउन सकिएला? ल यत्रो साइबरको चाहिँ नि यत्रो व्यवस्थामा पुरै निर्मूल पार्ने भनेर त लक्ष्य राख्न, कम गर्ने, घटाउने, नियन्त्रण गर्ने राख्न सकिन्छ। निर्मूल पार्ने भने खतमै पार्ने, जिरो ल्याउने। कसैले पनि फेसबुकमा चाहिँ अब केही अपशब्द बोल्दैन अनि मानहानिका कुराहरू गर्दैन भन्न सकिन्छ। त्यो हुनलाई त हामी ढुङ्गे युगमा फर्किन पर्छ। निर्मूल पार्नलाई हामी पुरै ढुङ्गे युगमा फर्किन पर्छ, यो सम्भवै छैन। भनेपछि यो हो, साइबर अपराधलाई निर्मूल गर्ने होइन। जिरो भनेको हुँदै सक्दै सक्दैन। अब त्यसरी बुझ्न पर्यो कि प्रश्न तपाईँले चाहिँ नपढेको भए पनि जिरो ल्याउन त सकिँदैन भन्नेतिर। शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन भन्दा बित्तिकै प्रविधि भनेको एउटा साधन हो, एउटा नमुना हो, एउटा क्रियाकलाप हो, तर यो साध्य हुन सक्दैन, साध्यका रूपमा प्रयोग गरिँदैन। साध्य भनेको मेन चिज हुन्छ होइन, यसमा प्रयोग गरिँदैन। हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो? ल सफ्टवेयर कुन सफ्टवेयर हो विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्ने? एक्सेल हो कि इमिस हो कि पावर पोइन्ट हो कि वर्ड हो? होइन, तथ्याङ्क विद्यालयको अहिलेको डाटा इन्ट्री गर्ने अन्त खोज्नै पर्दैन, सिधै राष्ट्रिय रूपमा तपाईँ चाहिँ सिधै हामीले इमिसबाट जति बेला जे चाहियो हेर्न सकिन्छ, पुरै कन्ट्रोल गर्छ। भनेपछि सिधै इमिस हो। नेपालको संविधानको कति धारादेखि कति धारासम्म मौलिक हक समावेश गरिएको छ? मौलिक हकलाई चाहिँ कति धारादेखि कति धारासम्म समावेश गरिएको? 16देखि 46सम्म 31वटा। शिक्षा नियमावली 2059 हालसम्म कति पटक संशोधन भएको छ? 8, 9, 10, 7। कति पटक संशोधन भयो शिक्षा नियमावली? ल कति पटक? 9। अहिलेसम्म 9 पटक यो संशोधन भयो। शिक्षा ऐन पनि 9 पटक, शिक्षा नियमावली पनि 9 पटक। नेपालको संविधानको कुन धाराले दिएको अधिकार प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको हो? 86 को उपधारा 1 हो कि 96 को उपधारा 1 हो कि 68 को उपधारा 1 हो कि 69 को उपधारा 1? स्थानीय सरकार सञ्चालन ऐन 2074 6/29 यो बनाइयो। ल हो, धारा 296 उपधारा 1 ले दिएको अधिकार प्रयोग गरेर 296, ल 96 को उपधारा 1 ले दिएको अधिकार प्रयोग गरेर बनाइएको हो। एकदम सजिलो आइक्यू। समूहमा नमिल्ने कुन हो? ल हेर्नुहोस् है, समूहमा नमिल्ने गिर्जाघर, मस्जिद, मन्दिर, बिहार। गिर्जाघर, मस्जिद, मन्दिर नमिल्दो बिहार, यिनी तिनटैमा पूजा गरिन्छ, यसमा बसिन्छ, बुद्ध भिक्षुकहरू यहाँ बस्छन्। भारतको बिहार सम्झेर भन्नुभयो, त्यही भएर पनि मिल्यो। ल बिहारमा बुद्ध भिक्षुहरू बस्ने ठाउँ हो बिहार भनेको, अरू पूजा गर्ने ठाउँ हो। कुनै कोड भाषामा एचआइजिएचलाई 8978ले कोड गरिन्छ भने सोही कोड भाषामा DEAF लाई केले कोड गरिन्छ? यो त सजिलो परेछ क्या, होइन? ABCDEFGH भनेपछि कन्टिन्यू गरे हुने भयो। डी भनेको 4, ई भनेको 5, 1 भनेको ए भनेको 1, एफ भनेको 6 भनेपछि 4 5 1 6, बी अप्सन।